Patients with chronic illnesses have been receiving up to 100,000 Nepali rupees from the government. However, the amount has been considered largely inadequate. Last fiscal year, the government had allocated 2 billion 500 million rupees and 41,845 chronic patients availed the funds. However, as the number of patients have gone up, the 3 billion rupees fund allocated for the fiscal seems to be running out.
यो वर्ष हामीलाई 3 अरब चाहिँ विनियोजन भएको अवस्था थियो। हामीले अहिलेसम्ममा 3टा बैठक गरेको अवस्था छ। यसमा चाहिँ करिब 3 अरब पैसा चाहिँ केही एकदम न्यून मात्रै बाँकी छ, करिब करिब चाहिँ सकिएको अवस्था छ।
Although the funds have fallen short, hospitals have continued providing services, but it is not guaranteed that the patients will receive government support. The highest number of chronic patients are of cancer. However, the most expensive treatment is for those with kidney-related ailments. Based on past data, 50% of the government budget has been going to kidney patients.
विनियोजन गरेको बजेट मध्ये 50% भन्दा बढी रकमको खर्च चाहिँ मृगौला रोगमा भएको देखिन्छ, तर बिरामीको संख्या सबैभन्दा बढी चाहिँ क्यान्सरमा भएको देखिन्छ र क्यान्सरको बिरामीको संख्या पनि बढ्दो क्रममा रहेको पनि देखिन्छ।
Apart from treatments, the government has also been investing in disease prevention programs, which has so far been ineffective. The government spent 1,765.8 million rupees in preventing chronic illnesses in the fiscal year 2079-80 and then 2,562.5 million rupees the next fiscal.
सरकारले यो जुन बेला चाहिँ घोषणा गर्यो त्यसपछि यो रोगहरूले प्राथमिकता दिएर प्रिभेन्सनका कामहरू अगाडि बढाउनु पर्ने थियो, त्यसमा हामी चुकेका छौँ। जस्तो तपाईँले भनौँ एउटा मान्छेको डायलाइसिस गर्दाखेरि एक वर्ष डायलाइसिस गर्ने पैसाले 500वटा विद्यार्थी भएको एउटा कुनै एउटा स्कुलको बच्चाहरूको सबै चाहिँ किडनीको हामी स्क्रिनिङ गर्न सक्छौँ। त्यस्तै अब अहिले मृत्युको सबभन्दा धेरै कारण चाहिँ हृदय रोग होइन। हृदय रोगका धेरै कुराहरू पहिले थाहा हुन्छ, उसको कोलेस्ट्रोल लेभलहरू हाई भए हुन्छ, ब्लड प्रेसरहरू हाई भए हुन्छ। यिनी कुराहरू जुन कुरा चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ होइन, प्रिभेन्सन गर्न सक्छौँ। त्यसकारण सरकारले यो रोग चाहिँ रोग लागोस् अनि उपचार गर्छु भनेर पैसा दिएर कहीँ पनि त्यो सम्भव छैन।
Apart from federal government, provincial government also allocates separate budget for disease preventions. However, there is a lack of integrated data.
वास्तवमा अब रोग नलागोस् भन्नको लागि पनि बजेट खर्च भएको छ। रोग लागिसकेको जनताहरूलाई पनि अब विभिन्न सुविधाहरू पैसा दिने दिने कुरो भइरहेछ। तर यसको मुख्य कारण चाहिँ के भइरहेछ भने जुन आधारभूत स्वास्थ्य सेवा जुन भनिएको थियो त्यसलाई चाहिँ गुणात्मक रूपमा चाहिँ हैन हार्ड टु रिच एरियासम्म मजाले लगेको भए ती रोगहरू चाहिँ कम हुन्थ्यो र जसले गर्दा रोग लागिसकेपछि गर्नुपर्ने उपचारमा पनि खर्च कम हुन्थ्यो। निकायमा चाहिँ कस्ता रोगहरू छन्, कस्तो खालको एक्टिभिटी गर्ने भनेर चाहिँ वेल डिफाइन्ड भएर चाहिँ गर्नुपर्छ खर्च, जसले गर्दा चाहिँ हचुवाको भरमा जताततै भनौँ न त्यो काम छैन। चुरोटै नखाने मान्छे, प्रेसरै नभएको ठाउँमा, कम भएको ठाउँमा त्यता त्यो गर्नु सट्टा त्यहाँ कतिपय ठाउँमा स्क्रिनिङ गर्नु पर्ला, कतिपय ठाउँमा डायग्नोसिस गर्नु, ल्याब टेस्ट गर्नु पर्ला, कतिपय ठाउँमा जनचेतना अभिमुखीकरण कार्यक्रम गर्नु पर्ला। ती कुराहरू त त्यतै ठाउँको चाहिँ मर्बिडिटी प्याटर्न हेरेर थाहा हुन्छ, त्यो अनुसार गर्नुपर्छ। तर त्यो चाहिँ भइराखेको चाहिँ मैले देखाएको छैन।
There is a call on authorities to break down on why the number of patients have been increasing despite government investments in disease prevention.